नमस्ते। मेरो हातमा चाहिँ अहिले 7वटा बाँसुरी छ। यो दुईवटा बाँसुरी चाहिँ सबै टिकटकबाट अर्डर आएको। साउदी अरब हुनुहुन्छ हाम्रो विशाल थिङ दाई, उहाँको लागि यो ई बेस र बी मिडियम। अनि यहाँ अर्कै बाँसुरी छ हाम्रो सन्तोष सरको लागि, सी सार्प, डी सार्प अनि F treble, G sharp treble, त्यसै गरी जी ट्रेबल है। यसलाई चाहिँ सानो सानो स्मल पनि भन्छ, ट्रेबल पनि भन्छ। अब यसको बेस पनि हुन्छ है। अनि यो सन्तोष सर चाहिँ इन्डिया आर्मीमा हुनुहुन्छ रहेछ, उहाँ इन्डियाबाटै अर्डर गर्नुभएको थियो। अब घर आउँदै हुनुहुन्छ रहेछ छुट्टीमा। यो चाहिँ गुल्मी ताम घाँस पठाउनु पर्ने यो 5वटा चाहिँ, तर आज शनिबार रहेछ। अनि मैले उहाँको लागि चाहिँ यो ब्याग, यो सानो सेट अड्ने ब्याग, साथै अब यो ब्यागमा मात्रै हालेर पठाउँदा फुट्न सक्छ। अनि यो पाइपको टुक्रा किनेर लिएको छु, यो भित्र हालेर एकदमै सेभ गरेर पठाउनेछु। भोलि आइतबार, भोलि पठाउँछु, भोलि मात्रै। यो गुल्मीको ताम घाँस भन्नुभएको छ, उहाँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ रहेछ, उहाँको लागि 5वटा। अनि हाम्रो विशाल थिङ दाईको लागि चाहिँ बी र ईको बेस दुईवटा छ। यो चाहिँ वरिष्ठ बाँसुरी मेकर आदरणीय बुद्ध लामाज्यूले, बाँसुरी मेकर प्लस बाँसुरी वादकले बनाउनु भएको, उहाँले बनाउनु भएको बाँसुरी हो यो। अब मलाई धेरै अर्डर आउँछ, अहिले पनि धेरै अर्डर छ पेन्डिङमा, त्यसको पनि म भिडियो बनाउने छु आउने दिनमा। यो सिम्पली इको बेस यति राम्रो ब्याम्बो छ है, के भन्ने। तर दाइ तपाईँहरूसँग बाँसुरी आइसके पछाडि चाहिँ एउटा बाँसको टुक्रो लिने अथवा एउटा रड लिने, अनि टुप्पोमा चाहिँ सानो झुम्रोले बाँधेर खाने तेल हाल्नुपर्छ है यहाँ है। खाने तेल चाहिँ भित्र हाल्नुपर्छ बाँसमा, बाँसुरीमा, भने बाँसुरी फुट्न सक्छ। जस्तो कि यहाँ नजिक मैले बनाएको छु, यहाँ मेरोमा छ कि छैन है, म हेर्छु, सधैँ हुन्थ्यो यो भित्र, आज छ राखेको छ यस्तो। म त यो मेरो डीको बेस हो, बाँसुरी भित्रै राख्छु क्या यो होइन। अनि धेरै सुक्खा टाइममा पनि बाँसुरी फुट्छ। अब यसमा तेल लगाउने, तेल लगाइसकेपछि यसरी तपाईँहरूले भित्र हालेर चाहिँ पुरा होइन तेल चाहिँ लगाइराख्नुपर्छ एकदम ड्राई हुने गरी। अनि यसरी लगाइसके पछाडि यतापट्टिबाट पनि लाउनु होला है, भने यत्रो महँगो बाँसुरी अनि यो घाममा राख्दै नराख्नुहोस्, धेरै चिसोले पनि हुँदैन। अनि हप्ता 10 दिन, हप्ता 10 दिनमा चाहिँ तेल हालिरहनुपर्छ, अनि मात्रै बाँसुरी धेरै टिकाउ हुन जान्छ, पछि धेरै राम्रो हुन्छ। जति बजाउँदै गयो उति चाहिँ बाँसुरीको सुर खुल्दै जान्छ, सुरहरू खुल्दै जान्छ है। अनि दाईको लागि यो हार्ड कभर ब्याग पनि छ, यसमा चाहिँ म हालेर साउदी अरब पठाउँदैछु। अब इको बेस, यो चाहिँ इको बेस हो। सिम्पली म सुर चेक गर्छु। यस्तो दामी बाँसुरी छ, एकदम जतन गर्नुहोस् है। तपाईँले जतन गर्नुभयो भने तपाईँको लाइफ टाइम हो यो फेरि होइन। यत्रो महँगो पनि छ होइन। अब महँगो हुनुको कारण अब विभिन्न छ, यहाँ भनेर साध्य छैन। तपाईँले जतन गर्नुभयो भने तपाईँको जीवनभरि बच्छ नि त।
मिठो बज्छ यो इको बेस, एक लामो पनि हुन्छ है। अब बीको छ दाइको अर्को। एकदमै जतन गर्नुहोस् है, म फेरि पनि भन्छु है, यो चाहिँ लाइफ टाइम हुन्छ। तपाईँले जतन गर्नुभयो भने घामतिर सुकाउने यताउता गर्नुभयो भने चाहिँ फेरि अनि बिग्रन सक्छ है, फुट्न सक्छ। दुईवटा भयो दाइको लागि। अब मेरो हातमा चाहिँ अर्को बाँसुरी छ हाम्रो सन्तोष सरको लागि, अरू पाँचवटा छ है। सी सार्प, डी सार्प, अनि जी सार्प ट्रेबल, एफ को ट्रेबल अनि जी को ट्रेबल छ, अरू पाँचवटा। म तपाईँहरूलाई सी सार्पमा लैजान्छु है त। सीको हो यो, एकदमै जतन गर्नु होला। तेलहरू हाल्ने यस्तो बाँसको उल गरेर यहाँ नजिक तेल हालेर चाहिँ खाने तेल जे पनि हाल्दा हुन्छ है, यसरी हाल्नुपर्छ है। एकदम ड्राई हुने गरी, धेरै बग्ने गरी पनि होइन, अनि धेरै सुक्खा भयो भने बाँसुरी फुट्छ है। यो चाहिँ डी सार्प हो। हाम्रो सन्तोष सर चाहिँ इन्डिया आर्मीमा चाहिँ कार्यरत हुनुहुन्छ रहेछ। उहाँले पल्टनबाटै मलाई अर्डर गर्नुभएको। उहाँ छुट्टीमा आउँदै हुनुहुन्छ। उहाँको घर पश्चिम गुल्मी तामघास भन्नुभएको छ, बागलुङ कता हो। अब मेरो हातमा चाहिँ एफको छ, एफको ट्रेबल।
अब यो चाहिँ जी, जी ट्रेबल। यो जीको भयो, जी सार्प अन्तिममा। अत्यन्तै मिठो बज्छ जी सार्प। यो चाहिँ सानो है। यो जम्मा 7वटा बाँसुरी तयार भइसक्यो। अहिले पनि मेरो धेरै अर्डरहरू पेन्डिङमा छ। भलै म बाँसुरी बजाउने मान्छे मात्रै हो, बाँसुरीको एउटा सानो विद्यार्थी, बाँसुरी सिकिरहेको छु, तर म मेकर होइन। तर मलाई धेरै अर्डर गर्नुहुन्छ, एक प्रकारको विश्वासले होला। विदेशतिर बस्ने दाईहरू भाइहरू धेरैजनाले यो मान्छेले चाहिँ अब बदमास गर्दैन भनेर होला, एक प्रकारको विश्वासले मेकरले बनाउनुहुन्छ, तर मलाई उहाँले बनाएको जतिकै धेरै अर्डर आउँछ है। अहिले पनि धेरैवटा अर्डरहरू छ पेन्डिङमा। अनि अब रहर गर्नेहरूलाई अब मैले पनि सानो मेरो थ्रुबाट मैले जस्ट उहाँहरूलाई बाँसुरी लिइदिएर ह्यान्डओभर गर्ने अथवा टाढा पऱ्यो भने कार्गो गरिदिने काम मात्रै हो मेरो चाहिँ होइन। खास मेरो काम यो होइन पनि, तर पनि उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, फोन उठेन, बुद्ध गुरुलाई फोन गर्दा मेसेज गर्दा रिप्लाई आएन भनेर भन्नुहुन्छ। अब उहाँ धेरै व्यस्त पनि हुनुहुन्छ, उहाँ अब इन्डियातिर पनि बनाउँदै हुनुहुन्छ। बुद्ध लामा फ्लुट चाहिँ अब इन्डिया त त्यसै पनि वर्ल्ड वाइड जान्थ्यो नेपालबाटै पनि, तर उहाँले इन्डियामा फ्लाइट लिइसक्नु भएको छ रहेछ। उहाँको मेकिङ चाहिँ उता पनि अब बनाउँदै हुनुहुन्छ अनि निकै व्यस्तै हुनुहुन्छ। कति बेला कतिपय अवस्थामा फोन नउठ्न पनि सक्छ होइन, व्यस्त काम व्यस्त भएर हो। अनि त्यस कारणले चाहिँ उता फोन नउठ्दाखेरि मलाई धेरैले अर्डर गर्नुहुन्छ, एउटा विश्वास होला उहाँले मलाई गर्नुभएको विश्वास माया होइन। मैले सक्ने सहयोग मात्रै हो यो चाहिँ, उहाँबाट बाँसुरी ल्याएर मैले दिने मात्रै हो। सिधै तपाईँहरूले उहाँहरूलाई पनि अब फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बुद्ध लामा फ्लुट तपाईँहरूले गुगलमा खोज्नुभयो भने त्यहाँ सबै प्राइस लिस्ट सुद्धा सबै पाउन सक्नुहुन्छ होइन। अनि फोन नम्बर पनि मैले धेरैचोटि दिएको छु, मेरो युट्युबमा, मेरो टिकटकमा, मेरो फेसबुकमा दिएको छु। अरू साथीहरूलाई पनि यदि बाँसुरी, प्रोफेसनल बाँसुरी, यस्तै बाँसुरी चाहिएको छ भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तर बाँसुरी अर्डर गर्ने बेला चाहिँ तपाईँ बाँसुरीको लागि 10 दिन 15 दिन जति चाहिँ वेट गर्नुपर्छ, किनभने उहाँले वान ह्यान्ड बनाउनुहुन्छ, टाइम लाग्छ है। अनि यत्रो ठुलो ब्रान्ड छ उहाँको बुद्ध लामा फ्लुट, तर उहाँले सबै वान ह्यान्ड बनाउनुहुन्छ सबै बाँसुरीहरू। अनि त्यही भएर स्ट्यान्ड बाई बनाउनु भएको हुँदैन, कहिले भ्याउनै हुन्न, जति बनाए पनि रेगुलर अर्डर नै कभरेज भइरहेको हुन्छ। अहिले पनि मसँग 6वटा अर्डर छ अहिले पनि, र आउनेवाला धेरै छ। साथीहरूले धेरै चाहिँ अस्ट्रेलियाबाट, अमेरिकाबाट, जापानबाट, धेरै ठाउँबाट अहिले पनि म्यासेज गरिरहनु भएको छ मलाई। र तपाईँहरूलाई यदि बाँसुरी चाहिएको छ भने अब 9741838143 मेरो वाट्सएप नम्बर हो वा फोन नम्बर, तपाईँहरूले त्यहाँ मलाई कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।